मेरो नाम चाहिँ विकी साई, म चाहिँ अहिले हाल टिम म्यानेजर छु मनाङ मर्स्याङ्दी क्लबमा।
सो ओभरअल मनाङ मर्स्याङ्दीको पर्फर्मेन्सलाई चाहिँ लिगमा कसरी हेर्नुहुन्छ?
अब लिगमा चाहिँ अब के भन्ने, फर्स्ट राउन्डमा चाहिँ अब हाम्रो टिम चाहिँ एकदम बेटर थियो होइन, सबै गेमहरू जित्दै गइरहेको थियो। तर चाहिँ अब आफ्टर ग्याप भनौँ न 1.5 months 2 मन्थ्सको ग्याप भइसकेपछि चाहिँ अब फेरि ब्याक टु सेम फर्ममा आउँदा त अलिक गाह्रो नै भयो। त्योपछि कन्टिन्युसली विदिन 1 to 2 डेजमै गेम भइरहँदा चाहिँ अब खेलाडीहरू चाहिँ टोटल्ली इन्जरी, त्यो इन्जरी हुने क्रममा चाहिँ अब रिकभरी हुन नि 1 month 1.5 month गर्दा चाहिँ अब हामीले चाहिँ अहिलेसम्म सकेसम्म सब्सटिट्युट प्लेयरहरू नै खेलाएर नै अब उतारिरहेको छौँ भनौँ न।
सो यो सेकेन्ड राउन्ड चाहिँ अब वान अफ the एउटा ब्याड फर्म नै भयो मनाङको होइन, अनि यो कुरामा चाहिँ यो के छ तपाईँको फर्स्ट राउन्डमा पर्फर्मेन्स कम्पेयर गर्दा चाहिँ?
अब फर्स्ट राउन्ड र सेकेन्ड राउन्डको कम्पेयर गर्दा त 99% नै फ्लक्चुएटै भएको छ होइन, गेम चाहिँ एकदम फ्लक्चुएट भएको छ। अब किन भन्दा अब हाम्रो जुन चाहिँ अब सबै एउटा फर्स्ट पोजिसन थियो, त्यो सेकेन्डमा चाहिँ अब त्यो भनौँ न विङ्सलाई पनि अब विङ्स प्रपर पोजिसन नभएर मिडलाई युज गरेको, डिफेन्स पोजिसन नभएर डिफेन्सलाई मिडै युज गरेको, हामीले चाहिँ त्यसमा त्यो कारणले ल्याकिङ भएर चाहिँ अब हामी हारेको छौँ म्याक्सिमम् गेमहरू चाहिँ।
सो यो की प्लेयरहरू पनि कति गेमहरूमा देखिएन, जस्तो सुजल डङ्गोल भयो होइन, त्यो के भएर मिसिङ भयो प्लेयरहरू?
अब सुजल डङ्गोल त आफ्नो पर्सनल म्याटरले, फ्यामिली प्रब्लमले गर्दा चाहिँ उहाँ इन्डिया जानुभयो होइन। अब हाम्रो अर्को मेन मेन प्लेयरहरू भनौँ न प्लेइङ सेटको निशान राज लावत, दर्शन अधिकारी, अहिलेसम्म उनीहरू रिकभरी भएको छैन। इन्जरी म्याक्सिमम् 2 मन्थ्सै भइसक्यो, अहिलेसम्म रिकभरी नभएको कारणले चाहिँ अब गेम भनौँ न टोटल्ली चेन्जेसै भयो फर्स्ट राउन्ड र सेकेन्ड राउन्डको कम्पेयर गर्दा चाहिँ।
सो यो लिगको लागि भन्दा चाहिँ मनाङले चाहिँ टिम चाहिँ कसरी सेलेक्सन गरेको थियो?
अब हाम्रो सेलेक्सन चाहिँ अब हाम्रो ओपन सेलेक्सन गरेको हो होइन, हामीले सेलेक्सन त अब एन्फामै गरेको हो। मोर देन अब 200जना प्लेयर थियो, त्यसमा सेलेक्ट गर्दै अब राम्रो प्लेयरलाई नै छानेको हो। टोटल हाम्रो चाहिँ 31जना रेजिस्टर गरेको हो। त्यसमा नि अब भनौँ न 31मा चाहिँ मोर देन 25 चाहिँ एकदम राम्रो प्लेयर नै हो। कतिजना नेसनल प्लेयरहरू पनि छ, राम्रो प्लेयरहरू छ। मेन कुरो चाहिँ के भयो भन्दा चाहिँ लिगमा चाहिँ यो जुन ग्याप भयो नि 2 मन्थ्सको ग्यापले चाहिँ एकदम इफेक्ट पार्यो क्या ब्याक टु फर्म आउनलाई होइन। अब त्यो 2 मन्थ्सको ग्याप भइसकेपछि गेम कन्टिन्युसली भयो, त्यो कन्टिन्युसली भएपछि चाहिँ अब हामीलाई चाहिँ फेरि रिकभरी गर्न एकदम गाह्रो भयो प्लेयरहरूलाई। म्याक्सिमम् त्यसमा नि इन्जरी भइसकेपछि अब एक दिन डेढ दिनमा 2 दिनमै गेम छ, त्यसले फेरि रिकभरी गर्न त सकिँदैन, त्यही भएर चाहिँ गाह्रो पऱ्यो हामीलाई।
सो सेलेक्सन गर्दै गर्दा प्लेयरबाट जुन किसिमको एक्सपेक्टेसन थियो त्यो म्याच भयो त गेममा?
अब फर्स्ट राउन्डमा चाहिँ अब जुन हामीले सेलेक्सन गरेको थियो नि ट्रायल पिरियडदेखि अब सेलेक्सन गर्दै गयौँ, अब सबै जुन चाहिँ फर्स्ट राउन्ड थियो त्यो चाहिँ अब एक्सपेक्ट गरेको भन्दा राम्रै खेल्या हो। अब जुन सेकेन्ड राउन्डमा अब हामीले एक्सपेक्ट गरेको थियो जुन फर्स्ट राउन्ड जस्तो खेल्छ भनेर, त्यो चाहिँ हामीले पाएनौँ।
सो ओभरअल यो अहिले पोजिसन हेर्दा चाहिँ मनाङको फर्स्टमा त अब थर्डमा हुनुहुन्थ्यो होइन, सेकेन्डमा हुनुहुन्थ्यो, अहिले यो हेर्दा चाहिँ कतिको सन्तुष्टि हुने ठाउँ छ कि छैन?
अब सन्तुष्टि त छै छैन होइन। अब कुरा गरौँ भने अब हामी सेकेन्ड राउन्डमा त एउटा मात्र गेम जित्यो होला जावलाखेलसँग, 5-0 5-1 हो कि 5-0ले जित्यो हो। त्यो पछि चाहिँ हामी कुनै पनि गेम विनै गरेको छैन, सबै लुजै हो। जुन एउटा एक्सपेक्टेसन गरेको थियो त्योभन्दा चाहिँ 90% नै डाउनफलै भयो भनौँ न, त्यही हो। अब 18को बोइजहरूलाई त अब ब्याक टु फेरि उनीहरू बी खेल्ने, अब कतिजना त अब विदेशै जाने होला कोही होइन, अब गेम हुँदैन नेपालमा त्यही हो। अब कोही त अब बी डिभिजन हुन्छ, त्यसमै सेटल हुने होला। अब भेट्न त भेटिरहेको हुन्छ, अब गेम नभए नि हामी त गेट टुगेदरमा भेटिरहेको हुन्छौँ म्याक्सिमम्। हस्, thank you so much.